स्थानीय तहको चुनाव हुँदैछ र यो 31 वैशाखमा सरकारले घोषणा गरेको चुनावको लागि मनोनयन दर्ताको प्रक्रिया पनि अगाडि बढिसकेको छ। तपाईँ नेकपा एमालेको तर्फबाट ललितपुर महानगरपालिकाको मेयरको पदमा प्रत्याशीको रूपमा खडा हुनुभएको छ। यहाँलाई सबैभन्दा पहिले बधाई छ।
धन्यवाद।
अब यो लामो समयको अन्तरालमा जुन चुनाव हुँदैछ, यो चुनावी माहौल चाहिँ तपाईँ घर दैलोमा गाउँघरमा पुग्दा कस्तो पाउनु भएको छ, जनताको तहबाट उहाँको अनुभूतिबाट हेर्दा चाहिँ?
जनताहरू एउटा कुरा त यो 15 वर्षको दौरानमा जनप्रतिनिधि नहुँदाखेरि जनताहरूले धेरै दुःख झेल्नु पर्यो। विकास निर्माणको काममा पनि राम्रोसँग नहुने, नगरपालिकाबाट नक्सा पास गर्ने सवालमा पनि झन्झट हुने, सिफारिस लिनु पर्दाखेरि पनि गाह्रो हुने, त्यो झन्झटहरू धेरै झेल्नु पर्यो। त्यसले गर्दा जनताहरू दुःख र निराश भएका अवस्थामा यो स्थानीय तहको निर्वाचन आउँदाखेरि उनीहरू अब हाम्रा दुःखका दिनहरू गए भन्ने कुरा उनीहरूले सोचेका छन्। दोस्रो कुरा भनेको स्थानीय तहको निर्वाचन अहिले 20 वर्षपछि हुँदाखेरि त्यो बेलाको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको अधिकार कर्तव्य र अहिलेको जनप्रतिनिधिको निर्वाचित अधिकार कर्तव्यमा धेरै फरक छ। त्यसले गर्दाखेरि अब यो देशमा हामीले हाम्रो प्रतिनिधि भनेको अधिकार सम्पन्न हुनेछ, हामीलाई सिंहदरबार हाम्रो ढोकामै आउँछ भन्ने कुराहरूमा उनी खुसी छन्। दुईवटा कारणले उनीहरू खुसी छन्। एउटा कुरो त अधिकार सम्पन्न ढङ्गले सिंहदरबार उनीहरूको ढोकामै आउँदैछ, त्यसले पनि उनीहरू खुसी छन्। दोस्रो कुरा अब 15 वर्ष दौरान उनीहरूले पाएको दुःख अब हरण हुने भयो, अब त्यस्तो नहुने भयो भन्ने ढङ्गले उनीहरू खुसी छन् र उनीहरू निकै उत्साहित छन् र अब चुनाव गर्नुपर्छ, चुनावमा राम्रो मान्छे ल्याउनुपर्छ भन्ने ढङ्गले उनीहरू खुसी छन् र उत्साहको उमङ्ग छाएको छ जनताहरूमा।
यो चुनावको कुरा त जुन उत्साह कुरा गर्नुभयो, यसबिचमा आशंकाहरू पनि अझै बाँकी हो कि जस्तो जुन संसदमा संविधान संशोधन विधेयकको कुराहरू छन् र अरू अरू दलहरूले यो जुन सहभागिता नजनाउने कुराले आशंकाहरू पनि जन्मिएको छन्, यसप्रति चाहिँ के जनताको बुझाइ अर्थात् तपाईँहरूले के भन्दै हुनुहुन्छ यसमा चाहिँ?
यो आशंका यो अयोग्य सरकारप्रतिको आशंका हो, निर्वाचनप्रति आशंका होइन। तर आशंका रहँदा रहँदै पनि हामीसँग के विगतको इतिहास छ भने एउटा दलले सशक्त ढङ्गले हामी बहिष्कार गर्छौँ, चुनाव हुन दिन्नौँ, हामी एउटा त्यो चुनाव नै भाँड्छौँ, बहिष्कारमा त चुनाव नै भाँड्ने ढङ्गले हामी जान्छौँ भनिरहेको बेलामा पनि मङ्सिर 4 गते 70 सालको मङ्सिर 4 गते चुनाव हुने, तर कार्तिकको 25-26 गतेसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका भइरहेको बेलामा शान्तिपूर्ण ढङ्गले चुनाव भएको हाम्रो इतिहास छ। त्यसले गर्दाखेरि अहिले पनि मान्छेहरूमा आशंका रहन्छ नै, किनभने यो सरकार चाहिँ अयोग्य सरकार, जनताले यसलाई विश्वासको नजर हेरेको छैन। त्यसले गर्दाखेरि आशंका हुनु स्वाभाविक हो, तर चाहिँ चुनाव हुन्छ।
तपाईँले चाहिँ मतदाताहरूका चुनाव हुन्छ नै भनेर लाग्नु भएको छ।
मतदाताहरूका मात्र होइन, म सबै ठाउँमा पत्रकारहरूले सोद्धाखेरि पनि, करेस्पोन्डेन्स पत्रकार साथीहरूले सोद्धाखेरि पनि मैले चुनाव हुन्छ कुनै शङ्का छ कि भनेर मैले सोधिरहेको छु। चुनाव हुने कुरामा कुनै शङ्का नगर्नुहोस् र चुनाव हुन्छ भनेर नै मैले जनताको बिचमा गएर भनिरहेको छु।
अब कुरा अहिले चाहिँ पछिल्लोचोटिभन्दा हिजै मात्रै टुङ्गो लाग्दा यो जुन राप्रपासँगको जुन सहकार्यमा चुनाव लड्नेहरूमा अलिकति आशंका, अलिकति चाहिँ आक्षेपहरू लाग्ने कुराहरू पनि आएको छ, यसमा चाहिँ के हो खास चाहिँ?
अब हाम्रो पार्टी सबैसँग खुल्ला भएको पार्टी हो। हाम्रो पार्टीले सबैसँग सौहार्दपूर्ण सम्बन्ध राख्न चाहन्छ। अब कुनै पार्टीले हामीसँग सौहार्दपूर्ण सम्बन्ध राख्दैन होला, त्यो हाम्रो पक्षबाट ढोका बन्द होइन, उनीहरू पक्षबाट ढोका बन्द होला। त्यही भएको हुनाले यो बहुदलीय व्यवस्थामा सबै दलहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यही अनुसार हामीले सबै दलसँग विगतमा सरकारमा बस्दाखेरि पनि अरू दलसँग सरकारमा बस्यौँ, हामीले अरू काम गर्दा अरू दलसँग मिलेर सरकारमा काम गऱ्यौँ र अहिले निर्वाचनको बेलामा पनि स्थानीय आवश्यकता अनुसार सबैसँग हामी सहकार्य गर्न सक्छौँ अथवा त्यहाँ तालमेल गर्न सक्छौँ। हाम्रो पार्टीको नीति यो हो, हामी स्थानीय आवश्यकता अनुसार के छ त्यो अनुसार कुनै कुनै ठाउँमा माओवादीसँग होला, कुनै ठाउँमा यो राप्रपासँग होला, कुनै ठाउँमा अरू दलसँग होला, हामी तालमेल गर्दै अगाडि बढ्छौँ, जसले गर्दाखेरि निर्वाचन पनि सफलतापूर्ण ढङ्गले सम्पन्न होस् र हाम्रो पनि बहुमत होस्, नेकपा एमाले यो निर्वाचनमा सफलता प्राप्त गरून्। दुईटा कारणले गर्दाखेरि हामीले उनीहरूसँग तालमेल गर्नुपर्ने अवस्था छ।
विशेष गरी नेपाली काङ्ग्रेसका प्रत्याशीहरू या नेताहरू कार्यकर्ताले भनिरहेको चाहिँ एमाले कमजोर भएको अनुभूति गरेर एकता गर्यो, सहकार्य गर्यो भन्ने छ।
कमजोर निर्वाचन हुन नदिने पक्ष कमजोर हो कि निर्वाचन हुनुपर्छ भन्ने कमजोर हो? निर्वाचन हुनु हुँदैन भन्ने पक्ष कमजोर भए नै निर्वाचनमा जान डराएको हो नि। हामी त निर्वाचन हुनुपर्छ भन्ने भनिरहेका छौँ। स्थानीय आवश्यकता अनुसार उनीहरूले पनि त्यहाँ कहीसँग तालमेल गर्यो होला, गर्छ होला, हामीले पनि गर्छौँ, तर कमजोर भएर होइन। हामीले स्थानीय चुनावलाई, स्थानीय तहको चुनावलाई सफल पार्नको लागि र सबैको एउटा अस्तित्वलाई स्वीकार गर्नको लागि हामीले तालमेल गरेका हौँ।
कमजोर भएर होइन।
होइन, कमजोर भएन। हामी त अहिले नेपालमा सबभन्दा सशक्त पार्टी, बलियो पार्टी, विचार भएको पार्टी र कार्यकर्ता भएको पार्टी नेकपा एमाले हो, अरू कोहीसँग छैन, विचारसँग पनि छैन। तपाईँहरूले देख्नुभएको छ नि, अहिले एकजना मात्र महिला, अब पहिलो महिला प्रधान न्यायाधीशमाथि यो जुन महाअभियोग किन ल्याइएको छ, अनि यो प्रहरीको प्रमुखको नियुक्तिको सवालमा कस्तो काण्ड भइरहेछ, राजदूत नियुक्तिमा कस्तो काण्ड भइरहेछ। त्यो नेकपा एमालेको प्रधानमन्त्री भएको पाला यस्तो काण्ड भएको थियो? कुनै पनि भएको थिएन नि। उनीहरू अयोग्य छन्, यो देशमा शासन गर्ने अयोग्य छन्। त्यो अयोग्य शासन गर्ने मान्छेहरूको पक्षमा जनता छैनन् र जनताहरू नेकपा एमालेको पक्षमा छन्। त्यही भएको हुनाले नेकपा एमाले चुनावदेखि डराएको होइन भन्ने कुरा म राख्न चाहन्छु।
अब चुनावको जुन प्रतिस्पर्धा हुँदैछ तपाईँको क्षेत्रमा अर्थात् तपाईँको महानगरमा चाहिँ तपाईँले कसलाई प्रतिस्पर्धीको रूपमा लिनुभएको छ, कस्तो के छ त्यसको रणनीतिहरू चाहिँ चुनाव जित्ने
प्रतिस्पर्धी त अब हुने नै भयो निर्वाचनमा जाँदाखेरि।
प्रमुख प्रतिस्पर्धी?
प्रमुख प्रतिस्पर्धीको रूपमा अब सजिलो प्रतिस्पर्धी हुनु पर्यो, त्यसको रूपमा नेपाली काङ्ग्रेस छ, अरू पार्टी प्रतिस्पर्धी होइन। नेपाली काङ्ग्रेस पनि हामीले देखिरहेका छौँ। नेपाली काङ्ग्रेसको यो सरकार अहिले सरकारमा भइरहेको गरेको काम, अनि त्यसपछि उनीहरूको जनताप्रति, उनीहरू जनताले उनीहरूप्रति गरेको एउटा दृष्टिकोण, शङ्काको दृष्टिकोण, लम्पसारवादको कुरा, त्यसले गर्दाखेरि हामी सहज ढङ्गले विजय हासिल गर्छौँ। कोही प्रतिस्पर्धी कोही कोही भइहाल्छ, तर हामी फराकिलो अन्तरले जित्छौँ।
यसबाहेक चाहिँ चुनाव जित्ने आधारहरू अर्थात् एजेन्डा चाहिँ तपाईँले के लानु भएको छ, के ल्याउनुहुन्छ त्यो चाहिँ?
अब थुप्रै एजेन्डा छ नि हाम्रो, हामीसँग एजेन्डा छैन। हामी यो देशलाई समृद्धिको बाटोमा लान चाहन्छौँ। हामी महानगर, त्यही अनुसार हामी महानगरलाई पनि समृद्धिको बाटोमा लान चाहन्छौँ। हामी यो महानगरमा सम्पूर्ण जनताहरू शिक्षित होस् भन्ने चाहन्छौँ। हामीले यो महानगरलाई सांस्कृतिक महानगर बनाउन चाहन्छौँ, जसले गर्दाखेरि पर्यटकहरू यो ठाउँमा आउन् र पर्यटकहरूले यो ठाउँमा 2-4 दिन बसेर, कमसेकम पनि 2-4 दिन बसेर यहाँ खर्च गरून्, यहाँको जनताहरूले रोजगारी पाउन्, यहाँको जनताहरूले उनीहरूले खर्च गरेको पैसाको रकमको आधारमा यहाँको जनताहरूले पनि आफ्नो आय आम्दानी बढाउन सकुन् भन्ने कुरा हो। शिक्षित मुख्य कुरा हो। शिक्षित भइसकेपछि सबै ठाउँमा अब उनीहरू एउटा बिकाउ हुन्छन्, अथवा चाहिँ के भन्छ भने जहाँ जहाँ अमेरिका, बेलायत अथवा जापान जहाँ गए पनि उनीहरू त्यहाँको काम, त्यहाँ काम गर्न सक्छन्, अथवा नेपालमा पनि उनीहरूले एक हिसाबले नेपालको विकास कसरी गर्न सक्छ भन्ने ढङ्गले उनीहरूले सोच्न सक्छन्। उनीहरूको दिमागी ताजा गर्नको लागि दिमागलाई तेजिलो पार्ने पनि शिक्षा चाहिन्छ, त्यो कुरा हुन्छ। अर्को कुरा समृद्धिको बाटोमा हामी जाँदैछौँ। नेपालीहरू हामी के चाहन्छौँ भने नेपालीहरू एउटा वैचारिक हिसाबले पनि समृद्ध हुन्, अनि भौतिक हिसाबले यो शारीरिक हिसाबले पनि समृद्ध हुन्, भौतिक हिसाबले पनि समृद्ध हुन् र आर्थिक हिसाबले समृद्ध हुन् र सामाजिक हिसाबले समृद्ध हुन् भन्ने कुरा हामीले त्यो चाहिरहेका छौँ। त्यो हाम्रो नारा यी नाराहरू छन्। त्यो नाराहरू कुरा गर्दाखेरि नेकपा एमाले समृद्धिको ढोका खोलिसकेको छ। अब त्यो ढोका खोलिसकेपछि जाने भनेको जनताको काम हो र अरू दलले त्यो ढोका खोले पनि अरू दलले फेरि त्यो ढोकालाई अब अन्त्य सारेर अर्को ढोकाबाट जनताहरू जान खोजिरहेका छन्। हामी अब हाम्रो मुद्दा यही हो कि नेकपा एमाले यो देशलाई समृद्धिको बाटोमा लान चाहन्छ। नेकपा एमाले यो जनताहरूलाई एउटा सुखी जीवन बनाउन चाहन्छ। यति हो।
यो त जस्तो सुखी समृद्धि समुन्नत सहर भन्ने कुराहरू त अरू पार्टीले पनि भन्छन्, अरू पार्टी र तपाईँमा चाहिँ के फरक पर्छ वा के त्यस्तो आधार जनताले मतदाताले पत्याउनु पर्ने कि हरिकृष्ण व्यञ्जनकारलाई नै मतदान गरौँ?
एउटा कुरो के छ भने म नगरपालिकामा अहिले मात्र होइन, 43 सालदेखि नगरपालिकासँग सम्बन्धित छु म।
43 सालदेखि 46 साल नगरपालिकाको बोर्डमा बसेँ। 49 सालदेखि 55-54 सालसम्म नगरपालिकामा त्यो बेलाका मेयरले गरेको ज्यादती विरुद्धमा हामीले धावा बोलेका थियौँ। 54 सालपछि 59 सालसम्म नेकपा एमाले जितेको अवस्थामा हामीले त्यहाँ बोर्डमा बसेर हामीले राम्रो राम्रो कामहरू गरेका छौँ। त्यसपछि 63देखि 37सम्म हामीले अहिलेसम्म 63देखि अहिलेसम्म हामी नगरपालिकाको बोर्डमा गएर राम्रो राम्रो निर्णय गरेका छौँ। भनेपछि हाम्रो भिजन राम्रो छ। हाम्रो भिजन मात्र होइन कि मिसन राम्रो छ, मिसन मात्र होइन कि हाम्रो कार्यक्रमले के परिणाम, त्यो एउटा रिजल्ट ओरिएन्टेड हामीले कामहरू गरेका छौँ, जसले गर्दाखेरि यो नगरपालिकामा कमसेकम जनप्रतिनिधि नभए तापनि हाम्रो नगरपालिकामा बसेको हाम्रो प्रतिनिधि म कहिले म गएँ, 70सम्म म गएँ, त्यसपछि हाम्रो अरू साथीहरू जानुभएको छ। ती साथीहरूले र मैले नगरपालिका भनेको यसरी चलाउनुपर्छ, नगरपालिकामा यसरी जानुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। र हामीलाई के अनुभव छ भने नगरपालिकामा यथेष्ट मात्रामा कामहरू गर्न सकिन्छ, बजेट यथेष्ट मात्रामा बनाउन सकिन्छ, त्यसलाई समानुपातिक ढङ्गले वितरण गरेर नगरलाई एउटा भौतिक पूर्वाधार हिसाबले पनि सम्पन्न बनाउन चाहन्छौँ र सांस्कृतिक हिसाबले पनि यसलाई समृद्ध बनाउन चाहन्छौँ र जनताहरूलाई शिक्षित समृद्ध बनाउन चाहन्छौँ। यो कुरा हाम्रो नेकपा एमालेलाई जनताले भोट दिने आधार यी हुन्।
विशेषतः एमालेलाई 2051 सालकै अहिलेसम्म ब्याज खाइराखेको छ भन्ने आरोप लाग्दै आएको छ। त्यसबाहेक केन्द्रको बाहेक चाहिँ तपाईँले चाहिँ महानगरका लागि छुट्टै योजना, छुट्टै के कार्यक्रमहरू, घोषणापत्रहरू ल्याउँदै हुनुहुन्छ, के के छ?
त्यो हाम्रो घोषणापत्रहरू पनि छन्, हाम्रो प्रतिबद्ध पत्रहरू पनि छन्। हामीले यो उपमहानगरको हुँदाखेरि नै हामीले के गरेका थियौँ भने त्यो बेलामा 49 सालको चुनावमा नेपाली काङ्ग्रेसले महिलाहरूलाई सम्झेन, एकजना पनि महिला त्यहाँ चुनावमा जिताउनु पर्ने प्रावधान उसले राखेन। 54 सालमा नेकपा एमाले सहितको सरकार आइसकेपछि एकजना महिला एउटा वडामा अनिवार्य भन्ने कुरा ल्यायो। ल्याइसकेपछि प्रत्येक वडामा एकजना महिला उम्मेदवार भएपछि ती महिलाहरू अगाडि बढेर अहिले चाहिँ जिल्ला तहमा विभिन्न तहमा पुगेका छन् ती महिलाहरू। भनेपछि नेकपा एमालेको भिजनले गर्दाखेरि अब त्यो महिलाहरू त अगाडि बढ्यो। अर्को कुरा यो ललितपुर उपमहानगरपालिकाको कुरा गर्ने हो भने म तपाईँलाई के भन्न चाहन्छु, त्यो 54 सालभन्दा अगाडि महिलाहरूलाई कुनै काम थिएन, महिलाहरू न महापुच मिसापुच महिला समूह केही पनि थिएन। त्यसपछि त्यो 54 सालमा नेकपा एमाले जितेर गइसकेपछि महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले संस्थागत ढङ्गले त्यहाँ महिला समूह महापुच मिसापुच भन्ने हामी बनायौँ। उनीहरूलाई चाहिँ एउटा सङ्गठन गर्ने काम गऱ्यौँ, उनीहरूलाई इम्पावर गर्ने काम गऱ्यौँ। त्यसले गर्दाखेरि उनीहरू एक हिसाबले परिचित भएका छन्, उनीहरू चाहिँ एउटा संस्थागत ढङ्गले चल्न सक्ने भएका छन् र त्यो उनीहरूको आफ्नो जीवनलाई धान्नको लागि विभिन्न किसिमको तालिमहरू दिने व्यवस्था पनि भएको छ। र अहिले हामी के चाहन्छौँ भने यो महानगरपालिकामा के चाहन्छौँ भने त्यो कामलाई अझ विस्तार गर्दै लाने, त्यो कामलाई अझ विस्तार गर्दै लाने। अब त्यो 51 सालको ब्याज होइन, 51 सालको ब्याजको रूपमा होइन, हामीले आफ्नै पोर्खले, यो आफ्नै स्थानीय पोर्खले गरेका कामहरू हुन्। अहिले हामी के चाहन्छौँ भने वृद्धहरूलाई राष्ट्रले सम्मान गरेको छ नेकपा एमालेको सरकारको पालामा। अब हामी पनि अब यो कुरालाई सम्मान, बढी सम्मानको रूपमा अझ बढी सम्मान गर्न चाहन्छौँ। महिलाहरूलाई अझ बढी त्यो 54 सालको भन्दा पनि अझ बढी उनीहरूलाई आफ्नो खुट्टामा आफै टेक्न सक्ने हामी बनाउँछौँ। त्यो योजना हाम्रो आउँछ, त्यो योजना हाम्रो छ। महिलाहरूलाई, युवाहरूलाई कसरी यहीँ स्वरोजगार बनाउने भन्ने कुरा हाम्रो नीति छ। हाम्रो पार्टीको सरकारले त्यो बेलामा ल्याएको नीति र हामी पनि यो स्थानीय तहको निर्वाचनपछि पनि स्थानीय तहमा पनि यो कुराहरू राख्न चाहन्छौँ। हामीले शिक्षालाई एउटा अनिवार्य विषय र अनिवार्य र निःशुल्क विषय हामी बनाउन चाहन्छौँ र त्यसपछि स्वास्थ्यलाई पनि एउटा आधारभूत आवश्यकताको रूपमा हामी हेर्न चाहन्छौँ। र अर्को कुरा भनेको हामीले भौतिक पूर्वाधार प्रमुख कुरा हो। भौतिक पूर्वाधार तयार भइसकेपछि हामी अरू कुरा अरू पनि गर्न सक्छौँ भन्ने कुराहरू राख्न चाहन्छौँ। हामीले अब सन्दर्भ के हो भने चीनको एउटा प्रान्तमा 1901 समयसम्म ज्यादै अन्कन्तारा ठाउँमा त्यहाँ सबभन्दा पहिले बाटो विस्तार गरेर त्यो ठाउँमा पर्यटनको लागि त्यो बाटोले काम दियो, स्वास्थ्यको लागि त्यो बाटोले काम दियो, शिक्षाको लागि पनि त्यो बाटोले काम दियो, उद्योगको लागि पनि त्यो बाटोले काम दियो, कृषिलाई पनि त्यो बाटोले काम दियो। भनेपछि बाटो चाहिन्छ भन्ने कुरामा त्यो कुरा म पहिलेदेखि महसुस गर्थेँ, अहिले पनि त्यो बाटोको विकासको लागि पनि हामी लाग्छौँ। र अर्को कुरा भनेको हामी लोकतन्त्रलाई कसरी हेर्छौँ भने यो चुनाव खसाल्ने मात्र लोकतन्त्र होइन, चुनावमा भोट खसाल्ने मात्र लोकतन्त्र होइन। चुनावमा भोट खसालिसकेपछि पनि त्यो गएका जनप्रतिनिधिहरूले निरन्तर रूपमा जनतासँग संवाद गर्दै त्यहाँको आवश्यकतालाई त्यो सम्बोधन गर्दै जाने पनि लोकतन्त्र हो। जनतालाई 5 वर्ष एकचोटि भोट खसाल्ने लोकतन्त्र भन्दैनौँ हामी। लोकतन्त्र भनेको जनतासँग विकास निर्माण काम पनि जनताहरूलाई चाहिँ सम्मिलित गराउने, उनीहरूको मागलाई सम्बोधन गर्ने कामहरू गर्दै जानलाई हामी लोकतन्त्र भन्छौँ। त्यसो हुनाले यी कुराहरू हाम्रो एउटा प्रमुख कुराहरू हुन्।
यो समावेशिता कुरामा तपाईँले 2054 महिलाको सहभागिता कुरा गर्नुभयो। अहिले यो एजेन्डा विशेष गरेर माओवादीले हाम्रो हो, यो समावेशिता चाहिँ हाम्रो एजेन्डा हो र हामी त्यही अनुसार उम्मेदवारी खडा गर्छौँ र जित्छौँ भन्ने उहाँहरूको दाबी छ।
जित्ने दाबी गर्नु त सबै पार्टीले भनिहाल्छन्, जसले पनि भन्छ, एकजना स्वतन्त्र उम्मेदवारले पनि म जित्छु भनेर भन्छन्। तर प्रमाणले के देखाएको छ भने अब त्यो अगाडि प्रमाण हुँदाहुँदै पनि अब कसको भन्ने कुरा भन्न थाल्यो भने त त्यो जनताले सबै हेर्नेछन्, जनताले हेर्नेछन्। 54 सालमा माओवादी कहाँ थियो अनि नेकपा एमाले सहितको सरकारले महिलाहरूलाई अगाडि ल्याउने काम त्यो बेला गर्यो। अहिले पनि नेकपा एमाले सहितको सरकारले नै ल्याएको हो यो संविधान। यो के ल्यायो भने दुईजना महिला अनिवार्य एउटा वडामा, एकजना दलित महिला, एकजना चाहिँ सामान्य महिला भन्ने भनेको छ। प्रमुख र उपप्रमुखमध्ये एकजना महिला अनिवार्य भनेको छ। अहिले देखाएको छ त्यहाँ राष्ट्रपतिमा एकजना महिला एकजना पुरुष छ, अनि सभामुखमा एकजना महिला एकजना पुरुष छ, त्यस्तै किसिमको ल्याएको छ। त्यो हुनाले कसैले मेरो आफ्नो एजेन्डा भन्दैमा त्यो एजेन्डा हो कि कसको हो भन्ने कुरा जनताले थाहा पाउनेछन्। त्यसो भए वृद्ध भत्ता दिएको पनि अरूको एजेन्डा होला, कसैले भन्ने होला। आफ्नो गाउँ आफै बनाउने कार्यक्रम।